बेहद खास संयोगमा आइरहेको छ महाशिवरात्रि। साबित हुनेछ धन समृद्धि र ऐश्वर्य प्राप्ति। 5 राशिको चम्कनेछ किस्मत र बन्नेछन् करोडपति। शिव र शक्तिको मिलनको रात महाशिवरात्रिलाई फाल्गुन महिनाको कृष्ण पक्ष चतुर्दशी तिथिको दिन महाशिवरात्रि मनाउने गरिन्छ। पौराणिक मान्यताको अनुसार महाशिवरात्रिको दिन माता पार्वती र भगवान शिवको विवाह भएको थियो। यस वर्षको शिवरात्रि फाल्गुन महिनाको 6 गते शनिबारको दिन रहेको छ। यस वर्षको महाशिवरात्रिमा अत्यन्तै दुर्लभ र अति नै शुभ योग पनि बनेको छ। ज्योतिषीय गणना र राशिफलमा ग्रह नक्षत्रको योग र चाललाई महत्त्वपूर्ण मान्ने गरिन्छ। जब कुनै ग्रहले राशि परिवर्तन गर्दछ, उसको शुभ अशुभ फल सम्पूर्ण 12 राशिहरूमा पर्ने गर्दछ। फाल्गुन महिनाको 1 गतेबाट सूर्यले मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछन्। त्यसैगरी मेष राशिमा राहु ग्रह रहनेछन्, वृष राशिमा मङ्गल ग्रह रहनेछन्, मिथुन राशिमा केतु रहनेछन्, बुध ग्रह मकर राशिमा 13 गतेसम्म र त्यसपछि कुम्भ राशिमा रहनेछन्। शनि ग्रह कुम्भ राशिमा रहनेछन्, बृहस्पति ग्रह मीन राशिमा रहनेछन् र शुक्र ग्रह फागुनको 2 गतेबाट कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नेछन्। यसरी ग्रहले राशि परिवर्तन गर्दा कुल 5 राशिलाई अत्यन्तै शुभ फल दिनेछन्। अति नै शुभ हुनेछ 5 राशिलाई। यसरी सम्पूर्ण ग्रहहरूले राशि परिवर्तन सँगसँगै महाशिवरात्रिको यस अवसरमा यदि तपाईले भगवान शिवलाई सम्झेर कुनै पनि दिनको सुरुवात गर्नुभयो, कुनै पनि नयाँ कामको सुरुवात गर्नुभयो भने तपाईलाई बाबा भोलेनाथ भगवान शिवको सधैँभरि आशीर्वाद रहिरहनेछ। त्यसैले आजको दिन राम्रो होस्, अब आउने सम्पूर्ण दिनहरू राम्रो होस् भनेर कमेन्टमा लेख्नुहोस् ओम नमो शिवाय भनेर, हर हर महादेव भनेर। यसो गर्नाले तपाईलाई सधैँभरि भगवान शिवको आशीर्वाद रहिरहनेछ। शिवरात्रिको रातमा भगवान शिव र पार्वतीले पृथ्वीको भ्रमण गर्ने गर्नुहुन्छ। यस रातमा जसले भगवान शिवको व्रत भक्ति भजन गरेर बसेको हुन्छ उनीहरूलाई भगवान शिव पार्वतीको विशेष कृपा मिल्ने गर्दछ। उनको जीवनमा सुखको आगमन हुने गर्दछ। सधैँ राम्रो सुख शान्ति र समृद्धि प्राप्त हुने गर्दछ। महाशिवरात्रिको दिनमा भगवान शिवको पूजा पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर र चौथो प्रहर गरी 4 प्रहरमा गर्ने गरिन्छ र यस पूजा गर्ने समयमा दुध, दही, घिउ, मह आदिले पूजा गर्ने गरिन्छ। यसरी पूजा गर्दा ऋण र तनावबाट मुक्त हुने गर्दछ, सन्तान पक्षबाट सुख मिल्ने गर्दछ, वैवाहिक जीवनहरू खुसी हुने गर्दछ, धनलक्ष्मी पनि आकर्षित हुने गर्दछन्, नोकरी र आफ्नो कार्यमा सफलता मिल्ने गर्दछ, अखण्ड वरदान प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। शिवरात्रिमा बेलपत्रको अत्याधिक ठुलो महत्त्व हुने गर्दछ। माता पार्वतीले बेलपत्र र एक लोटा शुद्ध जल चढाएर शिवजीको उपासना गर्नुभएको थियो। पौराणिक कथाको अनुसार पार्वतीले नै शिवजीलाई सबैभन्दा पहिले बेलपत्र चढाउनु भएको थियो। अन्य पूजा सामग्री नभए पनि एक बेलपत्र मात्रै भए पनि चढाएर पूजा गर्नाले सम्पूर्ण पूजाको फल प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। वैवाहिक जीवन सुखमय हुने गर्दछ, शिव पार्वती जस्तै जीवनसाथी मिल्ने गर्दछ भन्ने मान्यता रहेको छ। यस महाशिवरात्रिको दिनमा बिहानै प्रातःकालमा उठेर पवित्र स्नान गरी व्रत बस्नाले मनोवाञ्छित फल प्राप्त हुने मान्यता रहेको छ। पूजा समापन भइसकेपछि सबैलाई प्रसाद वितरण गर्ने, सबैलाई दान दक्षिणा गर्नाले अत्यन्तै ठुलो फल प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। अब भने चर्चा गरौँ यस महाशिवरात्रिको अवसरसँगै भाग्य चम्कने भाग्यशाली ती 5 राशिहरू कुन कुन हुन् त, त्यही विषयमा म तपाईहरूलाई जानकारी दिँदैछु। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका जातकहरूको लागि यस शिवरात्रिको समय र यस फागुन महिना अत्यन्तै खास महिना बनेर आएको छ। भगवानको कृपा प्राप्त हुनेछ। काम सुरु गरेको कार्यमा विशेष सफलता प्राप्त हुनेछ। आर्थिक क्षेत्र एकदमै बलियो र मजबुत रहनेछ। घरमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। नोकरी पेसा लगायतका क्षेत्रबाट ठुलो सफलता प्राप्त हुनेछ। व्यापारका क्षेत्रमा रहनेहरूलाई ठुलो प्रोजेक्ट पनि मिल्न सक्नेछ। विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट नयाँ अवसर पनि प्राप्त हुनेछ। आत्मविश्वासको साथ अगाडि बढ्नुभयो भने तपाईले अत्याधिक सफलता प्राप्त गर्नुहुनेछ।
क्रय विक्रयबाट पनि अत्याधिक फाइदा प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सुधार हुनेछ। धनमा वृद्धि हुनेछ। उधारोमा फसेको रकम पनि हात लागि हुनेछ। रोकिएको सम्पूर्ण कार्यहरू तपाईको बन्दै जानेछ। काममा सफलता प्राप्त हुनेछ। कुनै पनि कार्यको सुरुवात गर्दा नआत्तिएर कार्यको सुरुवात गर्नुभयो, गरिब असहाय तथा दीन दुखीको सहयोग गर्नुभयो भने अत्यन्तै शुभ बनेको छ मेष राशिका जातकहरूलाई। त्यसैगरी अर्को राशि रहेको छ वृष राशि। तपाईलाई भौतिक सुख सुविधामा वृद्धि हुनेछ। धन प्राप्तिको संयोग मिलेको छ। नयाँ स्रोत तपाईलाई प्राप्त हुनेछ। धन प्राप्त गर्नको लागि तपाई धनवान बन्न सक्नुहुनेछ। कुनै पनि क्षेत्रबाट ठूलो फाइदा तपाईले प्राप्त गर्नुहुनेछ। तर तपाईले कुनै पनि कार्य गर्दाखेरि सतर्क भएर चाहिँ गर्नुपर्नेछ। तपाईलाई मित्रद्वारा धोका पनि हुन सक्छ। कार्यमा कठिन परिश्रम पनि गर्नुपर्ने हुन सक्छ, तर सफलता तपाईले प्राप्त गर्नुहुनेछ। समय तपाईको पक्षमा रहनेछ। सामान्य मानसिक तनाव भने तपाईलाई हुन सक्छ। योगा गर्ने, सूर्यलाई जल चढाउने, सूर्यदेवको पूजा गर्ने यदि तपाईले गर्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो हुनेछ। चारैतिरबाट तपाईलाई लाभै लाभ प्राप्त हुनेछ। व्यापारिक क्षेत्र भयो, कृषि क्षेत्र भयो, विद्यार्थी क्षेत्र भयो, कलाकारिता क्षेत्र भयो, सम्पूर्ण क्षेत्रमा तपाईले अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्नुहुनेछ। त्यसैगरी तेस्रो राशि रहेको छ कुम्भ राशि। यदि तपाईको कुम्भ राशि हो भने यो समयसँगै तपाईलाई भगवान भोलेनाथको विशेष कृपा प्राप्त हुनेछ। जुन क्षेत्रबाट पनि तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तपाईले गरिरहेको कुनै पनि काम कार्यबाट तपाईले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। धन आगमनमा वृद्धि हुनेछ। नसोचेको ठाउँबाट तपाईलाई धन प्राप्ति हुनेछ। शुभ समय आएको छ। कुम्भ राशिमा सूर्यको गोचर रहनाले अति नै शुभ रहनेछ। अपार सफलता तपाईले प्राप्त गर्नुहुनेछ। नयाँ जिम्मेवारी आम्दानीमा वृद्धि हुनेछ। व्यापारिक क्षेत्रबाट लाभ प्राप्त गर्नुहुनेछ। सूर्यलाई जल चढाउने, भगवान शिवलाई सम्झेर कार्य आरम्भ गर्ने तपाईले गर्नुभयो भने अत्यन्तै राम्रो रहनेछ कुम्भ राशि हुनेहरूलाई। त्यसैगरी अर्को चौथो राशि रहेको छ सिंह राशि। यदि तपाईको सिंह राशि हो भने तपाईको आर्थिक क्षेत्रमा सुधार हुनेछ, भाग्यको वृद्धि हुनेछ। व्यापार तथा व्यवसायमा तपाईले राम्रो फाइदा प्राप्त गर्नुहुनेछ। अनेक क्षेत्रबाट तपाईलाई लाभ प्राप्त हुनेछ। वैवाहिक सम्बन्धमा सुख प्राप्ति हुनेछ। नशालु पदार्थ गर्ने र धेरै रिसाउने बानी तपाईले हटाउँदा राम्रो हुनेछ। नियमित कसरत गर्ने र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। सूर्यदेवको पूजा आराधना गरेर तपाईले दिनको सुरुवात गर्नुभयो भने तपाईलाई सबैभन्दा राम्रो र लाभदायी रहनेछ। अकस्मात तपाईलाई लाभ प्राप्त हुनेछ। तपाईको पढाइ क्षेत्र भयो, नोकरीको क्षेत्र भयो, आर्थिक क्षेत्रमा पदोन्नति हुनेछ। लाभदायी समय रहेको छ। जीवनको असली ज्ञान तपाईलाई प्राप्त हुनेछ। कानुनी विवादबाट भने टाढा रहनुहोला। तपाईलाई एक किसिमको सकारात्मक ऊर्जाको प्रवाह रहनेछ। तपाईको घरमा लक्ष्मी देवीको कृपा रहनेछ। आर्थिक क्षेत्र तपाईको सबल रहनेछ सिंह राशि हुनेहरूलाई। त्यसैगरी अन्तिम अर्थात् पाँचौं राशि रहेको छ मकर राशि। यदि तपाईको मकर राशि हो भने अति नै राम्रो समय बनेर आएको छ। स्वास्थ्य सम्बन्धी समस्याबाट तपाईले छुटकारा प्राप्त गर्नुहुनेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा प्राप्त गर्नुहुनेछ। नोकरीको क्षेत्रमा हुनुहुन्छ भने तपाईको नोकरीमा पद प्रमोसन पनि हुन सक्छ। तपाईले मनमा एक किसिमको खुसी र सन्तुष्ट प्राप्त हुनेछ। तपाईको परिवारमा पनि सुख शान्तिको माहौल छाउनेछ। पति र पत्नीको बीचको सम्बन्ध, प्रेमी र प्रेमिका बीचको सम्बन्ध पनि सुधार भएर आउनेछ। यात्राको समय पनि रहेको छ। घर परिवारको सल्लाह र सुझाव लिएर तपाईले कुनै पनि कार्य आरम्भ गर्नुभयो भने तपाईलाई अति नै राम्रो रहेको छ। तर यात्रा गर्दा भने तपाईले केही सावधानी भने अवश्य पनि अपनाउनुहोला। सूर्यदेवको पूजा गर्ने, सूर्यलाई जल अभिषेक गर्ने गर्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो रहनेछ। यो त थियो महाशिवरात्रिसँगै राम्रो फल प्राप्त गर्न सफल भएका 5 राशिको बारेमा मैले यहाँहरूलाई दिएको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।